सो हेलो एन्ड नमस्ते र welcome back to YouTube channel. सबजना सन्चै हुन्छ होला, म पनि सन्चै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग। अनि के साथीहरू, यो अनुहार त बिर्सिनु भएको जस्तो लाग्दैन है, के छ? ठिकै ठिक छ, के छ भन्ने कुरो तपाईँहरूसँग ट्याक्क लाएर यसो लाएर म ट्याक्क लाएर फेस टु फेस कुरा गर्छु भने म ट्याक्क लाएर आएको तपाईँहरूसँग है। के छ, यो अनुहार बिर्सिनु भएको छ जस्तो त लाग्दैन, तपाईँहरूको प्यारो शुभम भ्लग चाहिँ तपाईँहरूकै अगाडि छ। अनि त्यही हो, मैले अस्ति नै तपाईँहरूलाई अफिसियल कमब्याक भनेर गरेको हालेको थिएँ, तर भिडियोमा भ्युज नै नआएको भएर मैले तपाईँको त्यो भिडियो पनि ट्याक्क लाएर हाल्नै नै इन्ट्रेस्ट नै आएन क्या त्यसपछि लाएर। अनि कस्तो भयो भन्दाखेरि अहिले पनि म्यासेज आइरहेको छ, किन युट्युबमा एक्टिभ नभए, किन युट्युबमा एक्टिभ नभएर भन्ने कुरा भइरहेको छ। अनि अहिले पनि भर्खर अफिसबाट आएँ, ट्याक्क लाएर अब अफिस जानु परिहाल्यो, काम गर्नु परिहाल्यो होइन, ट्याक्क लाएर। अनि अर्को कुरो के भनेको, मैले अस्तिदेखि सोधिरहेको थिएँ तपाईँहरूलाई, मैले अटोमोबाइल सेक्टर सम्बन्धी भिडियो लिएर आऊँ कि नलिएर आऊँ, मेरो अब गाडीहरूको सम्बन्धी रिभ्यू लिएर आऊँ कि नलिएर आऊँ भन्दाखेरि हजुरहरूले रेस्पोन्सै गर्छ छैन। त्यही कुरामा म अलिकति डाउट पनि छु। त्यही कुरा भएर म तपाईँहरूलाई त्यही कुरा तपाईँहरूसँग कुरा गरौँ कि भनेर म तपाईँहरूसँग आएको, त तपाईँहरूले त्यो कुराको रेस्पोन्सै गरिरहेको छैन क्या। त्यही भएर मलाई तपाईँहरूले मिल्छ भने एकचोटि भनिदिनु, यो गरौँ कि नगरौँ, म अटोमोबाइल सेक्टर सम्बन्धी भिडियो गरौँ कि नगरौँ। Not only about CG, म अरू कम्पनीको बारेमा पनि कुरा गर्छु, गाडी के छ कसो मजाले नै गर्छु। Not only CG, CG मार्क मात्र गाडीको होइन, अरू गाडी अरू कम्पनीको गाडीको पनि गरेर हनेस्ट रिभ्यू गर्छु, के छ कसो छ भन्ने कुरो म हजुरहरूलाई मजाले नै बुझाउँछु होइन। किनकि मान्छेले गाडी किन्दा 40-50 लाख रुपियाँ किन्ने, किन गाडी किन्ने, 40-50 लाख रुपियाँ भने त राम्रो गाडी किन्नु पऱ्यो नि होइन सर हजुर, सर म्याडम हजुर। त्यही भएर मैले बेच्नु त आफ्नै गाडी बेच्ने हो होइन, तर मैले तपाईँहरूलाई चाहिँ के हो भन्दाखेरि म as a YouTuber, as a influencer भएर म चाहिँ अब तपाईँहरूलाई यो अटोमोबाइल सेक्टर सम्बन्धी नलेज लिएर आइदिउँ कि भन्ने कुरो पनि त्यही भएर पनि तपाईँहरूसँग ट्याक्क लाएर भिडियो गर्न आएको छु होइन। अनि I hope you will give me positive response होइन। तपाईँहरूले अस्ति नै चाहिँ खासै रेस्पोन्स दिनुभएको थिएन, अनि this is my last try है। अनि I hope you will give positive response होइन। त्यही भएर तपाईँहरूसँग एकचोटि बसेर कुरा गर्छु, अनि ट्याक्क लाएर अब मेरो साथीभाइहरू होइसिन्छ नि त, अनि त्यही भएर एकचोटि बसेर कुरा गर्छु, अटोमोबाइल सेक्टर सम्बन्धित सबै नै भिडियोहरू हाल्छु भनेर मैले एउटा फ्री टिकटक अकाउन्ट पनि खोलेको छु, गाडी संसार भन्ने। तपाईँहरू त्यसमा मजाले कुरा गर्न सक्नुहुन्छ। अनि त्यस बेला तपाईँहरू कुनै गाडी सेल गर्नु छ भने you can directly contact me. अरू ठाउँभन्दा एकदम हाई भ्यालुएसन दिएर तपाईँको गाडी एक्सचेन्ज गरिदिन्छु। साथै नयाँ गाडीमा तपाईँहरूलाई नयाँ गाडी लिँदाखेरि एकदम अरू ठाउँको भन्दा तपाईँहरूलाई मिलाएर डिस्काउन्ट दिने काम मेरो भयो। तपाईँहरू आउनुहोस्, गाडी मात्र बेच्ने कुरा होइन, गाडी सँगसँगै हामी सर्भिस पनि बेच्छौँ होइन। त्यही भएर हो, एकचोटि आउनुहोस्, बसेर कुरा गरौँला साथीहरू होइन, के छ र। त्यही भएर हाम्रो सोरुम चाहिँ कहाँ छ भन्दाखेरि ट्याक्क लगाएर हाम्रो सोरुम चाबेलमा छ, तपाईँको ओम हस्पिटलभन्दा अगाडि पहेँलो पुल नपुगिकन पहेँलो पुलभन्दा 200 मिटर अगाडि है, ओम हस्पिटलको खोले खोलाको बाटोमा छ सङ्गम श्री भन्ने हो। म चाहिँ त्यहाँको सेल्स अफिसर हो प्यासेन्जर भेहिकलमै ट्याक्क लाएर। अनि यस्तो छ है, कमर्सियल र प्यासेन्जर भेहिकलमा धेरै नै डिफ्रेन्स है। मान्छेहरूले के बुझ्नु, प्यासेन्जर भेहिकल भनेको मान्छेले प्यासेन्जर बोकेर हिँड्ने भन्नुहुन्छ, तर अटोमोबाइल सेक्टरमा चाहिँ के छ भन्दाखेरि प्यासेन्जर भनेको चाहिँ प्राइभेट कार हो र कमर्सियल भनेको चाहिँ तपाईँको प्यासेन्जर बोक्ने भेहिकल हो है। त्यो कुरा चाहिँ म तपाईँहरूलाई मजाले बुझाइदिएको छु। अनि हाम्रोमा तपाईँहरूको स्टार्टिङ प्राइस गाडीको कुन छ भन्दाखेरि हामीसँग डायोन भन्ने गाडी छ, त्यसलाई चाहिँ त हामीले कम्प्याक्ट एसयुभी मानिन्छौँ भने त्यसको ग्राउन्ड क्लियरेन्स तपाईँको 201 एमएमको छ भने त्यसले रेन्ज तपाईँको 300 किलोमिटर प्लस 300 किलोमिटरको रेन्ज छ है। त्यसको प्राइस चाहिँ 30,99,000 हो। त्यसलाई चाहिँ कम्प्याक्ट एसयुभी पनि मानिन्छ होइन। त्यो गाडी एकदम राम्रो छ, सानो चटक्क थोरै पैसामा गाडी एकदमै राम्रो छ। त्यसपछि माथि गएर जान्छौँ भने हामीसँग नेटा भी छ, त्यसको प्राइस चाहिँ तपाईँहरूको 38,98,000 हो होइन। त्यसमा तपाईँले 380 प्लस रेन्ज पाउन सक्नुहुन्छ। त्यसपछि त्योभन्दा माथि गएर हामीसँग नेटा एक्स भन्ने भेरिएन्ट पाउनुहुन्छ। नेटा एक्समा चाहिँ तपाईँले तिनवटा भेरिएन्ट पाउनुहुन्छ, नेटा एक्स 400, नेटा एक्स 500 कम्फर्ट र नेटा एक्स 500 लग्जरी होइन। नेटा एक्स 400 कम्फर्टले 400को रेन्ज दिने हो, 500ले 500ले, 500 लग्जरीले अब गाडी अलिक लग्जरी छ, 400 के अरे 500 कम्फर्ट भन्दा गाडी एकदमै लग्जरी नै छ। अनि 500 लग्जरीमा तपाईँले ब्राउन इन्टेरियर पाइसिन्छ होइन। गाडी एकदमै राम्रो छ होइन। अब एकचोटि आउनु होला, मैले मात्र भनेर हुँदैन, एकचोटि तपाईँहरू आफै आइसक्यो, एकचोटि मजाले बसौँ, गाडी हेरौँ के छ कस्तो छ, टेस्ट राइड छौँ, मजाले बसेर कुरा गरौँला होइन। त्यसपछि लाएर सिजीको सबैभन्दा राम्रो गाडी एउटा आयोन why छ। त्यसपछि लाएर सबैभन्दा बवाल गाडी नेपालको कुनै पनि गाडीमा छैन आयोन भी, जसमा तपाईँले मसाज सिट पाइसिन्छ, 650 किलोमिटरको रेन्ज पाइसिन्छ, विथ तपाईँले त्यसमा रेफ्रिजरेटर पनि पाउनुहुन्छ, मसाज सिट पाउनुहुन्छ होइन, ल्यापटप एसिस्ट पाइसिन्छ, पछाडिको सिट पनि अलिकति ब्याक गरेर मजाले रेस्ट गर्न मिल्ने पाइसिन्छ। 650 किलोमिटर इभीमा कुनै गाडीले पनि रेन्ज दिने अहिलेसम्म पनि पाएको छैन। त्यही भएर गाडी एकदमै राम्रो छ। त्यसको प्राइस चाहिँ तपाईँको 69,99, त्यसमा पनि इलाइट लग्जरी भन्ने छ है। अनि मैले चाहिँ तपाईँहरूलाई लग्जरीको कुरा गर्दैछु, एकचोटि आउनुहोस् होला, हामीलाई पनि तपाईँहरूलाई सेवा गर्ने मौका दिनुहोस्।
एकचोटि ट्याक्क लाएर हाम्रो सोरुममा आउनुहोस्, टक्क लाएर हामी एकअर्कासँग बसेर कोअर्डिनेट गरेर कहाँ हुन्छ कसरी हुन्छ भन्ने कुरा गरौँला। अनि मान्छेहरूले सोधिरहनु भएको छ मलाई के छ अहिले फाइनेन्स के छ भन्दाखेरि फाइनेन्स अहिले कतैबाट पनि 20% मिल्दै मिल्दैन सर हजुर म्याडम हजुर है, किनकि अहिले तपाईँको राष्ट्र ब्याङ्कले चेन्ज गरेको, त्यही भएर फाइनेन्स चाहिँ 40% डाउन पेमेन्ट गरेर 60% फाइनेन्स गर्नुहुन्छ भने हामी फाइनेन्स पनि आफै गरिदिन्छौँ लोएस्ट इन्ट्रेस्ट रेटमा। तपाईँहरूलाई एकदम तपाईँ हामीलाई डकुमेन्ट दिनुहोस्, तपाईँहरूको लोन हामीले 4-5 दिन 5-7 दिनमा मजाले एप्रुभ गरिदिने हिसाबले नै गर्छौँ। अब ब्याङ्किङले अलिक कहिलेकाहीँ टाइम लाग्ला होइन, तर हामी तपाईँहरूलाई एकदमै लोएस्ट इन्ट्रेस्ट रेटमा गरिदिन्छौँ होइन। त्यही भएर आउनुहोस् एकचोटि बसेर कुरा गर्नुपर्छ। अनि ट्याक्क लाएर हाम्रो तपाईँको हाम्रो सोरुम पनि छ, ट्याक्क लाएर सिजीको गाडी मान्छेले सिजी सिजी मात्र भन्नुहुन्छ नि त, अनि सिजीको गाडी बेच्दै गर्दाखेरि हाम्रो त्यहाँ सोरुम पनि छ, त्यसपछि सँगसँगै त्यहाँ तपाईँको के अरे चार्जिङ स्टेसन पनि छ, सँगसँगै तपाईँको हामीले स्पेयर पार्ट्स पनि पाउँछौँ, त्यसपछि लाएर हाम्रो सर्भिस गर्ने ठाउँ पनि छ। त्यही भएर केही पनि प्रब्लम गर्न पर्दैन हामीसँगै गाडी लिँदाखेरि। गाडी तपाईँ गाडी ठोकिएला पार्ट्स चाहिएला, पार्ट्स हामीसँग छ। तपाईँ गाडी बिग्रेला, हाम्रो 24 our CG care छ। तपाईँ गाडी बिग्रेला कतै बनाउनु जाँदाखेरि अब इभीको त सर्भिस सेन्टर पाइँदैन भन्नुहुन्छ नि, त्यसको लागि आत्तिनु पर्दैन, हाम्रो सोरुम छ, हाम्रो सोरुममा ऊ भइहाल्छ। अब गाडी चार्ज गर्नु पर्ला होइन, चार्जिङको पनि हाम्रैमा छ, गाडी वासिङ पनि हाम्रोमा छ, सबै कुरो छ। गाडी तपाईँलाई बेचेदेखि सर्भिस गर्न पर्नेदेखि लिएर पार्ट फेर्नु पर्नेदेखि लिएर सबै छ, पार्ट्सहरू मजाले नै पाइन्छ। त्यही भएर एकचोटि आउनुहोस्, बसेर कुरा गरौँ, सोरुममा के छ कस्तो छ कति डिस्काउन्ट दिन सकिन्छ ट्याक्क लाएर हेरेर कुरा गर्नुपर्छ। अनि सँगसँगै मान्छेहरूले गाडी एक्सचेन्ज नै हुन्छ र पेट्रोल डिजलसँग हाम्रो अरू अरू पनि गाडी छ, मजाले जुनसुकै गाडी ल्याउनुहोस्, जुनसुकै भेहिकल लिएर आउनुहोस्, तपाईँको भेहिकल मजाले नै हामी एक्सचेन्ज गरिदिन्छौँ विथ हाई भ्यालुएसन। हाई भ्यालुएसन अरू ठाउँभन्दा तपाईँलाई एकदम हाई भ्यालुएसन गरेर हामी तपाईँलाई भेहिकल एक्सचेन्ज गरिदिन्छौँ होइन। अनि अरू त त्यसो धेरै बोल्न त आउँदैन होइन साथीहरू, धेरै पछि बोले भएर पनि होला, त्यही पनि ठिकै छ। मैले अब हजुरहरूको रिक्वेस्टमा अब हजुरहरूले हाल्नुहोस् भनेर भन्नुभयो भने I will push content होइन। अनि त्यही अटोमोबाइलसँग सम्बन्धित कन्टेन्टहरू पुस गर्छु, के छ कस्तो छ, राम्रो कुरालाई राम्रो भन्छु, नराम्रो कुरालाई राम्रो न के राम्रो कुरालाई राम्रो भन्छु, नराम्रो कुरालाई नराम्रो भन्छु होइन, जे हो त्यही रियालिटी बोल्छु होइन। अनि त्यही हो, धेरैजनाले अहिले इभी लिइरहनु भएको रहेछ, त्यही भएर पनि म चाहिँ अब एकचोटि इभीको बारेमा तपाईँहरूलाई अब के छ कसो छ भनेर मजाले नै बुझाइदिउँ भनेर नि म तपाईँहरूसँग यसरी अगाडि आएर बोलेको, नत्र मैले खासै भिडियो बनाउनु त मलाई अहिले त जाँगर भन्ने नै छैन, किनकि तपाईँहरूले मलाई खासै रेस्पोन्स पनि गरिसकेको छैन। त्यही पनि आज पनि मलाई तिन चारवटा चाहिँ टेक्स्ट आयो क्या, भिडियो किन नहाले भाइ, दाइ किन भिडियो नहाले, हाल्छु नै हाल्छु, हाल्छु नै हाल्छु जस्तो कुरा गर्दै होइसिन्थ्यो। अनि म अब अरू अरू युट्युबरहरूसँग पनि कुरा गरिरहेको छु, अरू अरू कुरामा पनि कुरा गरिरहेको छु। I'm trying my best है, hope you will support me होइन। अनि इन कमिङ डेज अब आफ्नो बेस्ट दिँदै गर्दा पनि अब हजुरहरूले सपोर्ट गर्छिन्छ भन्ने त आशा छ। अनि मेन कुरो भनेको मेरो च्यानलमा भ्युज पनि जान्छ होइन, तर मेन कुरो भनेको मेरो वाच टाइम पुगेको छैन, त्यो भएर पनि मलाई अलिकति भिडियो हाल्न अलिकति मन नलागेको हो होइन। म अर्को कुरो भनेको म आफै कन्टेन्ट पनि दिन सकेको छैन, मुख्य कुरो है त्यहाँनिर एउटा आउँछ, मैले कन्टेन्ट दिन नसकेर पनि हो, तर ठिकै छ। अब के हुन्छ कसो हुन्छ बसेर गराउन। अनि यस्तो हुन्छ, म तपाईँहरूलाई के भनिदिन्छु भन्दाखेरि तपाईँको लाइफमा अप्स एन्ड डाउन्स आउँछ। मैले मेरो लाइफमा धेरै नै डाउन आयो, तर म त्यो कुरामा एकदमै सोच्ने क्या, म सानो कुरालाई पनि धेरै ठुलो बनाउने मान्छे हो है, धेरै सोच्थेँ क्या, धेरै नै सोच्थेँ। अनि पछि चाहिँ मैले के सोचेँ भन्दाखेरि त्यस्तो कुरा सोच्यो भने जिन्दगीमा कहिले पनि उँभो लाग्न सकिँदैन भनेर मैले होइन, मैले 4-5 दिन मलाई साह्रै गाह्रो भएको थियो त्यस्तै त्यस्तै कुरा सम्झेर होइन। त्यही पनि मैले जे हुन्छ लाइफमा जे हुन्छ ट्याक्क लगाएर अगाडि बढ्ने हो भन्दाखेरि चटक्कै छोडियो, अगाडि बढ्यो होइन। जस आफ्नो लाइफमा आफै अगाडि बढ्ने हो। अनि मेरो बिजनेस पनि छ, भेपको बिजनेस पनि छ, लाइटहरूको बिजनेस पनि छ। अनि अब अरू अरू पनि कुराहरू प्लान गरिरहेको छु, तर भेप चाहिँ अलिक सर्टेज भएर मैले तपाईँहरूलाई दिन सकेको छैन। भेप पनि राम्रै नै अर्डर आइरहेको छ, तर मैले दिन सकेको छैन। मसँग अहिले स्टक सकाएर बसेको भेपहरू त कति छ, पछाडि पनि तपाईँहरूले देखिरहनु भएको छ होला है। अनि आफ्नो ठाउँबाट आफ्नो यस्तो बेस्ट दिन ट्राई गरिरहेको छु होइन, तर मैले भिडियो चाहिँ फोकस गर्न सकेकै छैन क्या, तपाईँहरूको रेस्पोन्स नआएर नि हो एउटा कुरा। I hope you will give me good response होइन इन अपकमिङ डेज। यो चाहिँ मेरो अब तपाईँहरूसँग रिक्वेस्टै छ, हात जोडेर मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ, please support me, I will give good quality content to you होइन। अनि त्यसपछि अब अपकमिङ डेमा अब हामी कसरी अगाडि बढिन्छ, कहाँ गरिन्छ, के गरिन्छ भन्ने कुरो सबै कुरा नि भनिहाल्छु। अनि एकचोटि आउनुहोस्, सोरुम भिजिट गर्नुहोस्। तपाईँहरू जुनैसुकै गाडी किन्ने प्लानमा हुनुहुन्छ भने पनि एकचोटि आउनुहोस्, हामीलाई सेवा गर्ने मौका दिनुहोस् होइन। म तपाईँहरूलाई गाडी के छ कसो छ मलाई मजाले नै ब्रिफिङ गर्न दिनुहोस्, म तपाईँहरूलाई मजाले नै गाडी बुझाउँछु होइन। ट्याक्क लाएर बसेर आनन्दले हामी चिया कफी खाँदै के हुन्छ कहाँ कसो हुन्छ ट्याक्क लाएर कुरा गरौँला नि त होइन, एकअर्कासँग कोअर्डिनेसन बढ्छ होइन। अनि अरूमा त त्यस्तै हो, अरू त खासै धेरै बोल्न आउँदैन, तर I think it's been 2 months है मैले युट्युबमा भिडियो नहालेँ।
ठिक छ साथीहरू, यसरी बोल्न नै सकिरहेको छु, त्यही नै खुसी लागिरहेको छ, किनकि म भ्लगमा धरी बोल्दाखेरि मेरो बोली अड्किरहेको थियो, तर फेस टु फेस बोलिरहेको छु होइन। यसरी बोल्दाखेरि लगभग 10 मिनट बोलिसकेको छु होइन। यति गर्दा नै मलाई मेरो लागि चाहिँ खुसी लागिरहेको छ कि मैले तपाईँहरूसँग फेस टु फेस 10 मिनट बोलिसकेँ होइन। त्यही भएर पनि हो। अनि अरू त के बोल्नु भन, अनि ट्याक्क लाएर अरू त खासै धेरै बोल्न नै आउँदा त आउँदैन, बोल्नुसम्म बोलिसकेको छु। एकचोटि आउनुहोस्, हाम्रो अफिस आउनुहोस्, बसेर कुरा गरौँला। अनि तपाईँहरूलाई मैले भनिहालेँ, 40% फाइनेन्स के अरे 40% डाउन पेमेन्ट चाहिँ गर्नैपर्छ सर, म्याडम, हजुर है। अहिले सकिँदैन 20% डाउन पेमेन्टमा, तै पनि अब त्यसमा पनि के कसरी गर्न सकिन्छ, एकचोटि हाम्रो अफिस आउनुहोस्। हामी बसेर कसरी कोअर्डिनेट गर्न सकिन्छ, हामी माथिसम्मै बसेर कुरा गरेर आनन्दले हजुरलाई बेस्ट डिलमा नयाँ गाडी सोरुमबाट झिक्छौँ, एकदम राम्रो राम्रो प्राइसमा तपाईँहरूलाई गाडी दिने जिम्मा हाम्रो। अनि तपाईँहरूले सोध्दै हुनुहुन्छ सिजीमा कुन कुन गाडी छ भनेर। सुरुमा डाइउन छ, त्यसपछि लाएर नेटा भी, त्यसपछि लाएर तपाईँको नेटा X400, नेटा एक्स, अनि त्यसपछि लाएर हाम्रो जिएसी आयोन why, त्यसपछि लाएर नेटा X500 comfort, त्यसपछि लाएर नेटा X500 luxury होइन। अनि त्यसपछि नेटा X500 luxury पछि त्यसपछि लाएर हाम्रोमा आउँछ तपाईँको आयोन भी इलाइट, त्यसपछि लाएर आउँछ रिडारा, अनि त्यसपछि रिडारा है, नर्मल रिडारा है, त्यसपछि लाएर आउँछ आयोन भी लग्जरी, त्यसपछि लाएर तपाईँको आउँछ, अनि त्यसपछि लाएर आउँछ रिडारा RD6 four wheel drive, जेलीको जेली कम्पनी है रिडारा भन्ने चाहिँ, रिडारा RD6 four wheel drive, first EV pickup truck to reach Manang होइन। अनि फर्स्ट इभी पिकअप जसमा चाहिँ सनरुफ पाउन सक्नुहुन्छ with 425 kilometer range होइन। गाडी एकदमै राम्रो छ होइन। हाइलक्स किन्ने प्लान गरिरहनु भएको छ यदि कोही हाइड्रो पावरको मान्छे हुनुहुन्छ भने तपाईँहरू यहाँबाट तपाईँको अब भक्तपुरबाट हाइड्रो पावर तपाईँको मेलम्ची छ भने, मेलम्ची भन्दा चाहिँ तपाईँको त के अरे मनाङ तराङतिर छ भने जान त तपाईँलाई मजाले 20, 25, 30 हजारको लाग्छ होइन। त्यो त तपाईँ तेलको हाल्ने पैसा तपाईँले इएमआई तिर्न पुग्छ क्या सर। इनकेस तपाईँले अब फाइनेन्समा लिँदै भइसिन्छ भने तपाईँको त्यो पैसा त मजाले तपाईँको इएमआई तिर्न पुग्छ क्या। पेट्रोल कस्टिङ मजाले सेभ गर्न सकिन्छ। चार्जिङ स्टेसन नेपालभरि अब धेरै ठाउँमा छ। सिजीले नै तपाईँको अलमोस्ट 200 त चार्जिङ स्टेसन राखिसकेको छ अल ओभर नेपाल होइन। अनि त्यसपछि लाएर हामीसँग आउँछ एक्सपाङ, एक्सपाङ भन्ने आउँछ। त्यसपछि लाएर सबैभन्दा एक्सपेन्सिभ गाडी छ हाम्रो अवतार, 1 करोड 45 लाख पर्छ है। अनि ट्याक्क लाएर एकचोटि आउनुहोस्, हामी के हुन्छ कसो हुन्छ कुराहरूमा। साथीहरू, अब चाहिँ यो भिडियोबाट चाहिँ म यो भिडियोमा राम्रो रेस्पोन्स आयो भने चाहिँ म युट्युबमा भिडियो हाल्छु। यदि यो भिडियोमा राम्रो रेस्पोन्स आएन भने I'm really sorry है। अब तपाईँहरू, अब मैले मात्र भिडियो हाल्नु भएन, अब हजुरहरूले रेस्पोन्स गरिदिनु पऱ्यो। I hope you will support me in upcoming days. Thank you so much for watching my video. If you are new in my channel, like, comment, share, subscribe in my YouTube channel. नमरी बाची अर्को भ्लगमा भेटौँला। यति भन्दै म बाई भन्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।